हुनुहुन्छ। उहाँको नाम हो अशोक अविरल राईजी। उहाँलाई धरानको अहिलेको अवस्था र खास गरी ताप्लेजुङ पाथिभराको केबल कारको सन्दर्भमा भएका जुन खालका अहिलेका गतिविधिहरू छन् त्यो विषय र आदरणीय विकासवादी मेयर साहब हर्क साम्पाङज्यूको विषयमा पनि जानकारी लिन्छु। म अब उहाँसँग फोनमा जोडिन्छु। अशोक अविरल राईजी।
हेलो हजुर, नमस्कार नमस्कार पत्रकारज्यू।
अशोकजी, पत्रकारज्यूको मोबाइल मैले समाएको छु। म चाहिँ पुण्य गौतम हो।
हजुर।
अशोक सर, म पुण्य गौतम बोल्ने, पत्रकारज्यूको मोबाइल समाएर मिडियाबाट तपाईँसँग कुरा गर्दैछु।
ए हजुर हजुर, लु नमस्कार पुण्य सर।
र अनि सन्चै सुबिस्तै आरामै?
हजुर आरामै, अहिले त्यो धरनाबाट भर्खर निस्केर यहाँ भान्चोकमा उभिरहेछौँ हामी।
के थियो धरना?
धरना हाम्रो यो सहकारी पीडितकै छ, अनि त्यो अलिकति थोरै मुकुलुङको बारेमा पनि बोलियो होइन।
ए हजुर, अब मुकुलुङको विषय पनि छ, सहकारीको विषय पनि छ, त्यहाँ आदरणीय विकासवादी मेयर हर्क साम्पाङज्यूको प्रसङ्ग पनि छ।
अनि
तपाईँसँग हामी समग्रमा कुरा गर्छौँ।
हजुर हजुर,
अलिकति तपाईँले समय निकाल्नुहोस् है, 5 मिनट अहिलेलाई।
हस् हजुर, अहिले नै कि एकछिन पछाडि? हजुर
होइन, अहिले नै यहाँ लाइभमै तपाईँ हुनुहुन्छ।
हस् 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 हजुर हजुर
र तपाईँलाई मैले के जिज्ञासा राखेँ भने अहिले लेटेस्ट धरानको खबर के छ र हर्क साम्पाङज्यूको अहिलेको कार्ययोजना के छ त?
हजुर। अहिले उहाँ मेयर साहब अहिले यो कार्यक्रममा भित्र हुनुहुन्छ, म चाहिँ अहिले बाहिर छु। यो अहिले उहाँ त्यो यो लोसरको कार्यक्रममा अहिले भित्र एक घन्टा अगाडि छिर्नु भएको छ। हामी सबैजना भित्रै थियौँ, यतापट्टि धरना भएकोले अनि हामी चाहिँ बाहिर निस्क्यौँ।
ए लोसारको भनेपछि लोसार आजको दिनमा भव्य मनाइँदैछ
राम्रै छ। हजुर हजुर, लोसर चाहिँ धरानमा राम्रो भव्य तरिकाले नै मनाइँदैछ एकातिर।
र यो राष्ट्रिय पर्वलाई हामी सबैले सफल पारौँ। यो विषयमा यति नै कुरा गरौँ। सबैलाई लोसारको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना।
हजुर
उता प्रयागराजमा महाकुम्भ चलेको छ, नेपालमा लोसार छ, ठिक छ, सबै आफ्नो धर्म परम्परा संस्कृतिमा गौरव गर्नुहुन्छ।
हजुर हजुर
अनि अब अहिले त्यहाँ धरानको अवस्था, खास गरी मेयर साहबलाई अख्तियारले पत्र लेखेपछि उहाँले पनि त्यसको करारी जवाफ दिनुभएको छ होइन? अब अख्तियारको सवालमा के हुँदैछ त?
हजुर हजुर
अब त्यहाँ उहाँलाई जस्तो अब विभिन्न त्यहाँ सुम्निमा पारुहाङ पार्क निर्माणको सवालमा, श्रम संस्कृति पार्क निर्माणको सवालमा, प्रतिमा निर्माणको सवालमा विभिन्न खालका प्रश्नहरू उठाएर अख्तियारले जब त्यहाँ जवाब चिठी पठायो त्यसको जवाब पनि उहाँले दिनुभएको छ। त्यसपछि तपाईँको व्यक्तिगत प्रतिक्रिया के छ एउटा बुद्धिजीवीको हैसियतले भन्नु त?
हजुर हजुर। होइन, यो चाहिँ अब कस्तो भने अहिले अब एक किसिम अब हाम्रो राम्रो राम्रो काम उहाँले गरिराख्नु भएको छ। अब यसको चाहिँ के भनेदेखि अब राम्रो काम गर्ने मान्छेलाई अब जसरी पनि एउटा सानो सानो तपाईँको उपदफा लाएर चाहिँ अब त्यसलाई पत्र लेख्ने, तपाईँको चाहिँ मुद्दा हाल्ने यो काम भइरहेको छ। यो चाहिँ अलिकति निन्दनीय कुरा हो।
तपाईँलाई त्यस्तो लाग्छ र जनताले पनि त्यसो भनिरहेछन् र उहाँले जवाफ पनि दह्रो नै दिनुभएको छ।
हजुर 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 हजुर, उहाँले अब
भले त्यो गाउँले पारामा छ, गाउँले पाराको जवाब छ, चोटिलो जवाब छ, त्यो बेग्लै कुरा हो।
हजुर हजुर
अनि अरू के भन्नु छ त्यहाँको धरानको सन्दर्भमा अहिले?
हजुर हजुर, यहाँ धरानको सन्दर्भमा अब त्यही सहकारी पीडितमा चाहिँ हामी अलिकति अब धरनामा धेरै लागिरहेको छौँ। यसमा चाहिँ अब मुलुकै अब एउटा मुलुकमा एउटा ठुलो डिजाइन गरेर अब भनौँ न अब देशका यी फटाहरूले सहकारी ठग लगायत केही नेताहरू पनि यसमा हुनुपर्छ। अब मुलुकलाई क्राइसिस अब कुनै कुरामा पनि तपाईँको किनबेच जग्गादेखि लिएर अब कुनै कुरामा चाहिँ एकदम समस्या आइरहेको छ। पैसा खेलेको छैन, ब्याङ्कमा पैसा छैन। अब यो चाहिँ एउटा नेताहरू नै फेल हुने अवस्था अथवा त्यति नभएर भोलि गएर तपाईँको मुलुकै फेल हुने स्थिति जस्तो लागेको कारणले गर्दाखेरि हामी त्यो सहकारीमा सहकारी पीडित पनि हामी र अभियन्ता पनि सबै भएकोले गर्दा हामी आज
तपाईँहरू अब सहकारीबाट ठगिएका पीडित भएकाहरूको हकहितको लागि आवाज उठाउँदै हुनुहुन्छ। त्यहाँको अब बराह क्षेत्र सहकारीको विषय लिएर मेयर साहब काठमाडौँ पनि धाउनु भएको थियो होइन, तपाईँहरूले पनि गर्नुभएको छ,
हजुर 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 होइन, हजुर उहाँले त्यो बारे पनि बोलिदिनु भएको छ होइन, स्ट्याटसहरू पनि लेख्नु भएको छ।
लेख्नु भएको छ।
र हजुर हजुर उहाँ पनि लाग्नु भएको छ यसमा, यो सहकारी पीडितको बारेमा। र अहिले अरू कुरा चाहिँ अब मेयर साहबको विषयमा चाहिँ अब उहाँ श्रम अभियान जोडेर अब यसरी कामहरू राम्रै तरिकाले गरिराख्नु भएको छ। उहाँलाई दुःख दिने कामहरू थुप्रै भइरहेको छ होइन। त्यसले गर्दा अब अस्ति त्यो रित्तो गाग्री लिएर अब काठमाडौँ जानुभयो, यो त अब यहाँहरूले थाहा पाउनुभयो होइन।
हो, हामीले त्यसलाई सराहनीय कदम भनेर तारिफ पनि गऱ्यौँ।
त्यहाँ चाहिँ अब हजुर हजुर र अब गाग्री लिएर जाँदा प्रधानमन्त्रीज्यूले त अब त्यो उहाँलाई भेटै दिनु भएन, त्यो पनि एउटा राम्रो कुरा लाग्दैन हामीलाई, किनभने भेट दिँदैन।
अब यसो गरौँ, त्यसमा चाहिँ अब खानेपानी मन्त्रीले पनि चोटिलो जवाफ पाइसक्नु भएको छ। वास्तवमा त्यो 5 अरब बराबरको मेगा प्रोजेक्ट हो, त्यो सफल गर्ने एउटा राष्ट्रिय दायित्व पनि हो, त्यो नेसनल प्राइड प्रोजेक्टको रूपमा अगाडि बढ्छ होइन।
हजुर
त्यसलाई हामी होस्टेमा हैँसे गर्नुपर्छ।
हजुर हजुर हजुर
यो विषय अलिकति धेरै चर्चा पनि चल्यो। अब यता रित्तो गाग्रीको आफ्नो महत्त्व पनि छ, किनभने गाग्री भरिएपछि मात्रै धराने जनता, प्यासी जनताहरूले तृप्ति लिनेछन् भन्ने हाम्रो आशा हो।
हजुर हजुर
त्यसको लागि मेयर साहबको कदमलाई हामी सल्युट गर्छौँ। अनि अब अलिकति हामीले पाथिभरातिर पनि फर्किनुपर्ने भयो। अब पवित्र, अति पवित्र पाथिभरा माताको दर्शनको लागि देश विदेशबाट लाखौँ लाख भक्तजनहरू जहिले पनि एकदम एक्साइटेड हुन्छन् र त्यहाँ 5-7 घन्टा सुस्ताउँदै, पसिना पुस्दै, त्यहाँको मनोरम वातावरणको आनन्द लिँदै र अब भगवानको दर्शन, भगवतीको दर्शन गर्न अलिकति भनौँ न शारीरिक रूपमा पनि अलिक कसरत गरेर कुनै पनि भिरमौरीको मह काट्न गाह्रो भए जस्तै मान्छेले अलिकति किञ्चित दुःख कष्ट खपेर पनि त्यहाँ जानुको आनन्द अलौकिक र स्वर्गीय हुन्छ।
हजुर हजुर
अब त्यसको विपरीत चाहिँ कुनै साउजीको इन्ट्रेस्टको आधारमा त्यहाँका गुराँसका रुखहरू काटिने, धार्मिक पदस्थल नष्ट हुने र त्यहाँको ऐतिहासिकता मेटिने गरी अहिले जुन खालको सेटिङमा केबल कार लाने कुरा चलेको छ त्यसको प्रतिकारमा तपाईँहरू हुनुहुन्छ होइन।
हजुर हजुर
अब त्यहाँ गोली, देशभक्त भूमिपुत्रमाथि गोली पनि चल्यो।
हजुर हजुर अब यो चाहिँ अब
अब यो विषयलाई अलिकति तपाईँले क्लियर गरिदिनुहोस् त,
हजुर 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 होइन, यो चाहिँ कस्तो भने हाम्रो संविधान चाहिँ अब पुण्य सर, अब कन्स्टिट्युसन संविधान चाहिँ अब हाम्रो चाहिँ धर्मनिरपेक्ष अथवा धार्मिक स्वतन्त्रता भनेर लेखेको छ र सांस्कृतिक सम्पदालाई कहीँ मास्न बिगार्न पाइँदैन भनेर पनि लेखेको छ।
माकुलुङको विषय।
त्यो कारणले गर्दाखेरि अब यो मुकुलुङ अब लिम्बुवानी क्षेत्रमा पर्छ, तर यो सबैको हो। यो कस्तो भने सबै नेपालीहरूले यो कुनै जात जाति नभनिकन यसलाई चाहिँ धर्मको रूपमा, आस्थाको रूपमा तल बाटोदेखि एउटा के अरे 7-8 घन्टा एउटा धोतीको बुट्टाहरू, सल्लाहको बुट्टाहरूदेखि लिएर चुत्रोको बुट्टाहरू यस्तामा चाहिँ चोखो धागोले अब घरमै त्यो बनेको कपासको धागो आफैले हातले बाटेको ठाउँ ठाउँमा त्यो लरीहरू एउटा आस्थाको आधारमा बाँध्दै बाँध्दै माथि निस्केर चाहिँ एउटा सिद्धि प्राप्त गर्ने, मोक्ष प्राप्त गर्ने, अनि सबै कुरा ज्ञानहरू लिने, फलहरू प्राप्त गर्ने एउटा विश्वास। अब त्यो भएको कारणले गर्दा दुःख गर्नुपर्ने, धर्म भनेको कुनै ठाउँमा गएर दुःख गर्नुपर्ने। अब त्यो ठाउँमा चाहिँ अब इन्जोयमेन्ट गर्ने जस्तो कुराहरू भयो। कसरी भने अब त्यो चाहिँ के को लागि बनेको हो? त्यो धार्मिक क्षेत्र, सांस्कृतिक क्षेत्र भनेको त एउटा इन्जोयमेन्ट गर्ने तपाईँको चाहिँ एउटा पार्क होइन। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अब धेरै भिडभाड गर्नु नहुने, सहजै तरिकाले जानु नहुने, अब त्यो किसिमको हाम्रो एउटा जनविश्वास अथवा धार्मिक विश्वासहरू छ। र त्यहाँ चाहिँ अब यो चन्द्र ढकाल चाहिँ एकदम कस्तो रहेछ भने तपाईँको पैसाको चाहिँ एकदम व्यापारी, पैसाको पछाडि लाग्ने फटाहा छ।
हो नि,
अब उसको पछाडि पनि अब सबै तपाईँको राज्य नै लागिदियो। अनि लागेर तपाईँको हेर्नु न, यसो गर्नु हुँदैन, यो हाम्रो आस्थाको केन्द्र, हाम्रो चाहिँ तपाईँको धार्मिक केन्द्र, हाम्रो सांस्कृतिक सम्पदा भनेर चाहिँ अरूले आवाज उठाउँदा डाइरेक्ट तपाईँको चाहिँ अब हाम्रो गृहमन्त्री रमेश लेखक अनि प्रधानमन्त्री जस्तो जतिको मान्छेले, एउटा अभिभावक मान्छेले अब संविधानको खिलाफ आफै उहाँहरू संविधान लेख्ने अनि आफै त्यसरी चाहिँ भट्टाभट गोली चलाउने, कसैको खुट्टा छैन, कसैको छातीमा हानेको छ। अनि यो त तपाईँको कसैको केही जाने पनि होइन। यो त एक किसिमले सबै नेपालीको एउटा उहाँहरूले।
तपाईँको भनाइको मतलब धार्मिक आस्थालाई, विश्वासलाई, रीतिरिवाज, परम्परा, संस्कृतिलाई कुनै व्यापारीको तुलो तराजुमा जोख्नु भएन, त्यो वर्जित कुरा हो र त्यो गलत कुरा हो भन्न खोज्नुभयो।
हजुर हजुर, भएन नि। अब एउटा व्यापारीले आउला, हजुर नि, अब एउटा व्यापारीले आउला, ल त्यो कृष्ण मन्दिर चाहिँ म सुनको बनाउँछु भनेर एक किसिम त्यहाँ त ढुङ्गाको छ, अनि अगाडिको त्यो तपाईँको सांस्कृतिक चिजहरू त त्यो ढुङ्गा वालसम्म वरपर त्यो सार्नु पाइँदैन। अब त्यस्तो ठाउँमा अब हामी अब हिन्दू शास्त्र अनुसार तल गया चारधाम जान्छौँ, त्यहाँ अब कति विकट ठाउँमा चाहिँ तपाईँको अब बुढाबुढी छ भने छोराहरूले बोकेरै तपाईँको त्यहाँ लानुपर्छ। अनि त्यो त्यस्तो ठाउँमा।
अब तपाईँको भनाइको मतलब मैले के बुझेँ भने अब जस्तो धार्मिक हिसाबले तीर्थ व्रत गर्नको लागि जस्तो व्रत गर्न पनि अप्ठ्यारो छ।
हजुर
व्रत भन्नाले लु एक घन्टा नखाने त्यसपछि खाने भन्ने हुँदैन नि। यज्ञ गर्न, तप गर्न, व्रत गर्न जसरी अप्ठ्यारो छ त्यसै गरी माता पाथिभराको दर्शन गर्न पनि अलिकति अप्ठ्यारो उठाउन मान्छे तयार हुन्छन्।
हजुर हजुर
त्यत्तिकै सिद्धि प्राप्त हुँदैन, त्यत्तिकै वरदान प्राप्त हुँदैन, त्यत्तिकै आशिष प्राप्त हुँदैन भन्ने कुरा र त्यहाँको स्थानीय जनताको माग हुनु पर्यो नि, हामीलाई केबुल कार चाहियो, हामीलाई असुविधा भयो, स्थानीयदेखि अरूको पनि कसैको माग छैन।
हजुर हजुर
तर अब जसरी चन्द्रागिरीमा लगिएको छ, जसरी मनोकामनामा लगिएको छ, त्यसमा स्वार केबुल कार लगेर पैसा उठाउने यो प्रपञ्चलाई चाहिँ त्यहाँ स्थानीयहरूले प्रतिकार गरे र त्यसमा अब धार्मिक मान्छेहरूको पनि ऐक्यबद्धता भयो भन्ने कुरा तपाईँको।
हजुर
र अब तपाईँको समग्र निष्कर्ष मैले बुझ्दा चाहिँ हाम्रो आवश्यकता केबुल कार होइन, जुन धार्मिक मार्ग छ त्यसलाई जस्ताको तस्तै संरचना नबिगारिकन परम्परागत रूपमा चलाउँ।
हजुर
जस्तो म लुम्बिनी गएको थिएँ, तपाईँलाई एउटा सम्झना गरौँ, लुम्बिनीमा त्यहाँ पिच गरिएको छैन त्यो भित्र पनि, किनभने त्यसको त्यो जुन ऐतिहासिक विविधता र जुन धार्मिक महत्त्व छ त्यहाँ धुलो उडे पनि मोटर कति ठाउँमा लान पाइँदैन होइन, धुलो उडे पनि त्यो पदमार्गलाई जस्ताको तस्तै राखिएको छ नि त होइन, त्यो सांस्कृतिक संरक्षण हो त्यो।
हजुर सर, हजुर, हो हो, हजुर हजुर। यो त सांस्कृतिक, हजुरको यो चाहिँ सांस्कृतिक सम्पदालाई तपाईँको मास्नु पाइएन नि। अब त्यसलाई चाहिँ वरपर चलाउनु समेत दिँदैन, किनभने यो त ओरिजिनल भएन पहिलाको। अहिले त अब यस्तो अब वैज्ञानिक युग छ, हरेक चिजहरू बन्छ यहाँ। त्यसले गर्दाखेरि हिराको जडेर पनि बनाउन सकिन्छ नि, तर ढुङ्गाकै छ भने त्यो ढुङ्गाकै राख्नु पर्यो, जुन ठाउँमा छ त्यहीँ राख्नु पर्यो। जस्तो छ त्यो परम्परा तपाईँको संस्कृतिलाई चाहिँ तपाईँको मोडतोड गर्नु पाएन, त्यो चाहिँ एउटा संविधानकै खिलाफ।
ल अशोक अविरल राईजी, तपाईँको महत्त्वपूर्ण विचार, भावना, धारणाको लागि हामी आभारी छौँ। तपाईँलाई सिलिचुङ टिभी लगायतका साथीहरूले खिचिरहनु भएको छ, तपाईँलाई धन्यवाद छ।
हजुर हजुर
Thank you,
हजुर, हस् हजुर, म पनि पत्रकारज्यू, हजुर पुण्य सरज्यू अभियन्ता र हाम्रो इन्द्रजीवी सर, अरू हाम्रा चाहिँ पत्रकारज्यूहरूलाई मेरो पनि यो मनको कुरा लिएर एउटा उजागर गरिदिनु हुनेछ, जसको लागि चाहिँ यहाँहरूलाई म धेरै धेरै धन्यवाद टक्राउँछु।
thank you so much.
हस् हजुर, हस् हजुर।
ल ल।